So hello guys, good morning and welcome back to my channel. I hope सबैजना आराम हुनुहुन्छ होला, म पनि आराममै छु। हिजो चाहिँ हाम्रो ठ्याक्क स्यालेरी आएको होइन है त, हिजो चाहिँ हाम्रो ठ्याक्क स्यालेरी आएको 10 तारिक आउँछ हाम्रो। अब जस योभन्दा पहिला महिना मेरो धेरै कम कम आएको थियो, अब यसपालि चाहिँ अलिक इन्क्रिज भइरहेको छ स्यालेरी होइन। अब त्यो पनि तपाईँहरूलाई देखाउँला मैले। अनि त्यही हो आजको सुरुवात। अब खोइ कस्तो के हुन्छ होइन। म चाहिँ ड्युटी आइसकेको छु, 2-3 टिप पनि हानिसकेँ। अहिले जाममा बसिरहेको छु, पुरै जाम छ नि त फेरि यहाँ जाममा बसिरहेको छु म। जाम खोलेँ, अब म हिँड्छु है त। ल यहाँ पनि जाममा फस्यो साथीहरू, फेरि जाम दह्रो हुन्छ क्या बिहान बिहान। हेर न यहाँ जाम, आमाम यस्तो जाम हुन्छ है। ऊ पर पुग्नुपर्छ क्या मलाई, त्यहाँ हाम्रो पिकअप पोइन्ट छ, त्यहाँ मान्छे छ है, त्यहाँबाट मान्छे लिनुपर्ने छ। यस्तो जाम छ, त्यहाँसम्म पुग्न लगभग 5-10 मिनट लाग्छ यार। जाममा पर्छ क्या धेरै, सबै अगाडि पछि सबै जाम। जस काम गर्नु चाहिँ अलिक मजा आइरहेको छ आजभोलि होइन, किनभने कन्टिन्यू आफूले मजाले सोचेको जस्तो काम गर्नु पायो भने अलिक राम्रो पनि हुन्छ होइन। अब यसपालि हेरौँ फेरि, यो यसपालि चाहिँ ठिक ठिकै आएको छ। अब योभन्दा अझ धेरै आओस् भनेर चाहिँ मैले काम अलिक धेरै गरिरहेको छु क्या। अब हेरौँ के कस्तो के हुन्छ होइन। अब नेक्स्ट स्यालेरीमा चाहिँ राम्रो भयो भने त राम्रै हुन्छ, त्यो पनि म देखाउँला कति के हुन्छ भनेर होइन। अनि धेरै साथीहरूले कमेन्ट पनि गरिरहेको छ अब ट्याक्सी ड्राइभर कस्तो हुन्छ के हुन्छ भनेर, त्यो पनि कुरा गरौँ ल होइन। अहिले चाहिँ फिलहालको लागि म चाहिँ अब पहिला मान्छे टिप्न जान्छु, अनि भ्लगमा कन्टिन्यू बस्नु। यहाँ हेर्नु मान्छेहरू कति छ है, प्यासेन्जरहरू देख्यो, पुरै सब प्यासेन्जरहरू बसिरहेको छ है, पुरै वेटिङमा बसिरहेको छ। अब यहाँबाट फुरुक्क उता गएर उठाइहाल्ने हो क्या मान्छे चाहिँ। यो हाम्रो ट्याक्सीहरू पनि छ यतातिर यहीँ होइन। यहाँ हेर न मान्छे ट्याक्सीहरू कति छिटो घुसिरहेको छन् क्या हतारको बेला यार। हतार त सबलाई छ नि यार, हतार सबलाई छ नि, ब्ल्याङ ब्ल्याङ बिचमा घुसिन्छ केटाहरू यार। अब धेर पाइन्न कि बिहानको बेला त्यस्तो जाम हुन्छ क्या यहाँ। बिहान अब ड्युटी जाने बेला हो नि त सबको। आज मात्र, फेरि भोलि र पर्सि हुँदैन, फेरि शनिबार आइतबार त्यो हुँदैन, आज र भोलि मात्र, आज मात्र हो क्या। यस्तो जाम हुन्छ यार यो, नत्र हुँदा ठिक ठिकै हुन्छ नि यार दिउँसो बिहानको बेला क्या, तर जाममा धेरै पर्छ क्या, नत्र जाममा नपऱ्यो भने त डह्रो हुन्छ नि। के गर्नु, जाम पर्छ। अब त्यहाँ पुग्दा पुग्दा अरूले मान्छे उठाइदिने हो कि भन्ने डर पनि हुन्छ होइन। ट्याक्सी ड्राइभर भएपछि त्यस्तै हो यार साथीहरू। ल साथीहरू, मैले चाहिँ एउटा टिप लिएर आयो 20 रुपियाँको होइन। यहाँ चाहिँ कस्तो कन्फ्युज हुन्छ क्या यहाँतिर चाहिँ होइन, एउटै नामको नि ठाउँ पनि भनौँ न, एउटै नामको ठाउँ दुई जग्गा 3 ठाउँ 4 ठाउँ हुन्छ क्या, अनि त्यही भएर कन्फ्युज हुन्छ क्या। अब म एनएमडिसी आउनुपर्ने यता होइन, यहाँ पनि रहेछ, अनि थाहा थिएन मलाई होइन। एउटै नामको क्या धेरै ठाउँमा हुन्छ क्या यहाँतिर चाहिँ, त्यसमा चाहिँ धेरै कन्फ्युज हुनु चान्स हुन्छ क्या नयाँ मान्छेलाई होइन। हामी पनि कति कन्फ्युज हुन्छ अहिले पनि होइन, तर त्यसमा चाहिँ अलिकति होस गर्नुपर्छ है, होस गर्नुपर्छ, नत्र यहाँतिर फेरि अन्त्य ठाउँतिर गयो भने पैसा दिँदैन फेरि यहाँको मान्छेहरूले, त्यस्तो खतरा हुन्छ क्या। अनि पैसा दिएन भने आफ्नो जेबबाट हाल्नुपर्ने हुन्छ साथीहरू, यति चाहिँ बुझ्नुपर्छ। ट्याक्सी ड्राइभरमा अलिकति गाह्रो गाह्रै छ क्या काम गर्नु चाहिँ फेरि। हेर साथीहरू, ट्याक्सी ड्राइभरमा चाहिँ अलिकति प्रब्लम भनेको चाहिँ यस्तो पनि हुन्छ। हेर न, मैले यो बुकिङ लिएर आएको थिएँ, यहाँ चाहिँ यस्तो बुकिङ आउँछ होइन। अब आधा घन्टा भइसक्यो म यहाँ बसेको, अब फोन गर्दा पनि हुँदैन, म्यासेज गर्दा पनि हुँदैन। अब यो फेरि हाम्रो नेपालकोतिरको जस्तो आफै क्यान्सल गर्नु मिल्दैन क्या, क्यान्सल गऱ्यो भने फाइन आउँछ होइन। अनि एकचोटि बुकिङ भएपछि हामीले क्यान्सल गर्नु मिल्दै मिल्दैन, बुक भएपछि क्यान्सल गर्नु मिल्दैन क्या यहाँ। अनि अब यो बुक नभएसम्म अर्को मान्छे उठायो भने पैसा धेरै आउँछ होइन, चार दिरम धेरै आउँछ, अनि एक्स्ट्रा फी आउँछ क्या, एक्स्ट्रा यहाँ लेखिरहेको छ नि त 5 रुपियाँ यो आउँछ, प्यासेन्जरले दिनु मान्दैन, आफ्नो जेबबाट हाल्नुपर्ने हुन्छ। त्यो भएर चाहिँ यसमा चाहिँ झ्याउ छ क्या यार। म यत्रो भएर बसेको खै त अब आधा घन्टा हुन लागिसक्यो, क्यान्सलै गर्दैन। मैले उता नै फोन गरेको होइन, त्यहाँबाट क्यान्सल गराइदिन्छु भन्छ, खै फोनै गर्दैन त, क्यान्सलै हुँदैन। अनि अब त्यो यो चाहिँ प्रब्लम छ क्या यार यो, खै त अब यो। अनि यस्तो भयो भने त अन्त कमाइ पनि त कहाँबाट गर्नु त, अब यहीँ आधा घन्टा बितिसक्छ, अन्त कसरी गर्नु त यार। त्यही भएर झ्याउ छ क्या यार यो ट्याक्सीको लाइनमा चाहिँ अलिअलि चाहिँ झ्याउ नै हुन्छ क्या। तर कहाँ गयो मान्छे यार, फोन गर्दैन उठाउँदैन, के भन्ने त अब खै त। यस्तै हो साथीहरू, के गर्नु। यहाँ हाम्रो सबै अप्सन दिएको हुन्छ क्या, रिक्वेस्ट यो होइन, कस्टमर 900 भने कस्टमर दिएको छैन, अब रिक्वेस्ट गरेँ यसमा कतिचोटि गरेपछि हुँदैन, कलमी भन्यो भने गरेपछि यो हुँदैन, अनि के चाहिँ गर्नु त यार। यो होला यार।
यो चाहिँ हाम्रो गाडी धुने ठाउँ हो साथीहरू होइन। अनि यो जति मान्छे लाइन बसिरहेको छ नि, यो चाहिँ हाम्रो लगआउट तिर्ने पैसा हो क्या। जति पनि दिनभरि कमाइ लियो होइन, अनि दिनभरि कमाइ लिएपछि बिहानै यो बुझाउनु पर्छ। यो नबुझाए फेरि कम्पनीले मिटर सस्पेन्ड हानिदिन्छ। के गर्नु त अब, यस्तै हो। अनि यस्तो लाइन बस्नुपर्ने हुन्छ, सबै काले नेपाली टोटल हुन्छ, यहाँबाट पे गर्ने हो लाइन बसेर होइन। त्यही हो साथीहरू, अब के गर्नु, विदेशी जिन्दगी यस्तै हो होइन।
ल हामी चाहिँ खाना खान आएको है साथीहरू, यहाँ बिरयानी छ है, ढ्याक्क ठ्याक्क 12 बज्यो। खाना त यसलाई यस्तो प्लास्टिकमा खाने विदेशतिर चाहिँ हाम्रो हिरो साहब शरीर आएको खुसीमा बिरयानी खाइदिएँ।
गरेर विदेशी स्टाइल है, यता नेपालीतिर त घिन गर्छ मान्छेले होइन, तर यहाँ चाहिँ एउटै ठाउँमा खाने यस्तो अरे। यो पनि छ, यो पनि छ, मिठो भात पनि छ, यो रायता पनि छ है, यो रायता, यो चाहिँ भात चाहिँ ज्याप्पर खाने लुक्स दामी देखिरहेको छ है। ल खाना खान्छु साथीहरू पहिला है, हामी चाहिँ ए यस्तो गरेर खाने है साथीहरू बिरयानी चाहिँ ठ्याक्क यताबाट उसले खान्छ, यताबाट मैले पुरै आरबिक पारा है त ढ्याक्क मासुहरू छ। यो चाहिँ 15 दिरामको। अब ड्याममा पहिला ल खाना खाऊँ अनि त्यसपछि फेरि काम गरौँ होइन, काम पनि गर्नुपर्छ, खाना पनि खानुपर्छ साथीहरू। अब हामी यस्तो खाइन्छौँ ठ्याक्कै चौपालेर। दामी। मैले चाहिँ फेरि एक टिप लिएर आएँ। अनि आज चाहिँ कस्तो भनेदेखि खोइ काम गर्नु पनि कस्तो कस्तो झ्याउ झ्याउ लागिरहेछ होइन। अब छुट्टी सुट्टी केही छैन, नन स्टप गर्नुपर्ने हुन्छ, त्यही भएर पनि हो साथीहरू। अब स्यालेरी पनि आएको होइन, म देखाउँछु भन्दै थिएँ तपाईँहरूलाई, अब मैले देखाउँछु भनेको थिएँ होइन, अब म देखाउँला स्यालेरी। स्यालेरी चाहिँ अहिले यहाँ छ हातमा, केटो हो स्यालेरी चाहिँ यहाँ छ हातमा आज माल पानी, तर कति छ भनेर म भन्दैन अहिले, एकछिनमा भनौँ ल पछाडि है त, देखाउँला पनि। सुरु मन्थमा कस्तो थियो अहिले कस्तो भयो भनेर देखाउँला पनि है। तर राम्रै आयो स्यालेरी त, तर के गर्नु अब त्यो लाइसेन्सको कस्ट हुन्छ होइन, अनि ट्राफिक फाइन के के गर्दा त्यही कम नै हुन्छ, धेरै कम हुन्छ। त्यही हो, अब एक साल त लागिहाल्छ ऋण तिर्नुलाई। एकचोटिमा निकाल्यो भने पनि मिनिमम भनेको 3500 4000 लाग्छ, अनि दुईचोटिमा गऱ्यो भने त 7-8 हजार पुग्छ। अनि त्यो ऋण तिर्नु धेरै समय लाग्छ क्या, एक वर्ष पनि सकिन्न हो ऋण साथीहरू। अनि त्यही चाहिँ अलिकति झ्याउ छ, नत्र भने त जस राम्रै आएको स्यालेरी होइन। म देखाउँला त्यो पनि है त, कन्टिन्यू बस्नु होला भ्लगमा, म तपाईँहरूलाई देखाउँछु। म अलिक बिजी पनि छु अहिले, अब बेलुका बेलुका देखाउँला है त, मेरो काम एन्ड हुने बेला म भिडियो बनाउँला। अब हेरौँ कहाँको लाग्छ। यतातिर छु म चाहिँ, यतातिर छु अहिले, सुनसान छ नि त, आज शुक्रबार हो नि त। आज शुक्रबारको दिन मान्छे पनि छैन, केटाहरू त गएर सुतिसक्यो। अब म चाहिँ के जानु काम गरौँ भनेर हो क्या, यसपालि अलिक टार्गेट हानौँ भनेर सोचिरहेको छु, खै के हुन्छ। मैले चाहिँ एक ट्रिप ठ्याक्क मेरो बुकिङ आएको थिएँ होइन, अन्त बुकिङ लिन आएको म चाहिँ। बुकिङ चाहिँ यहाँ कस्तो हुन्छ भने म तपाईँहरूलाई देखाउँछु है, यस्तो हुन्छ बुकिङ यहाँ आउँछ है। यहाँ सबै अब पैसा सैसा सबै यतातिर आउँछ, नामसम होइन, यो नामसम नदेखाउँ, नामसम यता आउँछ, फोन नम्बरसम्म सबै यता आउँछ होइन, यिनीहरू चाहिँ नदेखाउँ। यहाँ नाम, फोन नम्बर, पैसा एक्स्ट्रा फी ल्याइरहेको छ नि त एक्स्ट्रा, त्यहाँ आउने। अनि यहाँ ठ्याक्क दबाउँछ नेभिगेसन आउँछ यहाँबाट, यहाँ सब नेभिगेसन, तर यति राम्रो देखाउँदैन यसले यार। नेभिगेसनहरू सबै यहाँ आउँछ, यहाँबाट कहाँ जानुपर्ने भनेर सब देखाइरहेको छन् होइन। बुकिङको 4 रुपियाँ लागेको छ नि त। यो चाहिँ हाम्रो आइटिसीले दिएको हुन्छ। अब म चाहिँ अब एकछिन वेट गर्छु, यहाँ बाहिर आउँछु भनिरहेको छन्। अब बाहिर आएपछि फेरि अब कहाँ लाने हो कहाँ जाने हो, यसको लोकेसन उनीहरूले हालेको हुँदैन क्या, यो मिटरमा आउँछ, मिटर यति खास यसमा राम्रो देखाउँदैन क्या मिटरमा। अब हाम्रो त नेपालतिर जस्तो भयो भने त फोनमा आउँछ नि त, हाम्रो नेपालतिर जस्तो फोनमा आउँछ नि त होइन, फोनमा ठ्याक्कै अब जाने आउनेको सबै हुन्छ नि त, त्यसमा लोकेसन फिक्स हालिदिएको हुन्छ नि त। अनि त्यसमा आउने हो, बाला भएन। अनि यहाँ चाहिँ आएपछि अब फेरि लोकेसन हाल्दै भन्नुपर्ने हुन्छ। अनि यहाँ चाहिँ अब चल्ने बित्तिकै मिटर यो स्टार्ट यो फेयर चालु सुरु हुन्छ क्या। नेपालमा त अब एकचोटि फिक्स गरिदिएपछि आउनु जानु कति पैसा लाग्नु सब देखाएको हुन्छ नि त। अब पिकअप पोइन्टदेखि ड्रप पोइन्टसम्म कति पैसा भन्ने देखाएको हुन्छ नि त, यहाँ त्यस्तो देखाउँदैन क्या। अनि त्यो चाहिँ अलिकति झ्याउ छ क्या यतातिर। खै आउँछ त भनिरहेको छु। यही हस्पिटल यता होइन, हस्पिटलमा बसिरहेको छु म चाहिँ। Come to the back side भनिरहेको थियो, ब्याक साइड त आएको, खै अब 2 मिनट भन्छ, अब खै अब कति मिनट लाग्छ हेरौँ साथीहरू। बल्ल बल्ल एउटा टिप लाग्यो यार। यहाँ फेरि यो उठाएन भने पनि फाइन आउँछ है साथीहरू। यो अब यो जब म्यासेज उठाएन भने पनि फाइन आउँछ, यसको पर्सेन्ट हुन्छ क्या, 76%देखि मुनि मुनि भयो भने फाइन आउँछ। अस्ति मलाई 50 रुपियाँ फाइन आउँछ यार, 50 दिरम लगभग नेपाली 1800-1900 रुपियाँ। त्यही माथि ब्ल्याक पोइन्ट, एउटाको 100 रुपियाँ ब्ल्याक पोइन्ट, ब्ल्याक पोइन्टको 100 रुपियाँ लिन्छ भनेपछि त दोहोरो भयो नि त, मेरो त 4-5 हजार फाइन आयो नि त। फाइनै फाइन छ, ओ फाइनै फाइन छ ट्याक्सी ड्राइभर। मान्छे ट्याक्सीमा आउने आउने भन्छन्, फाइन जहाँ हेऱ्यो भने फाइन 45 बेसी फाइन फाइन छ। ल साथीहरू, मैले चाहिँ त्यो प्यासेन्जरलाई उठाएँ होइन, उठाएर पनि यता कहाँनिर हो यो, खोइ यो फार्मेसी हो कि के हो, मैले अस्ति पनि यो औरतलाई उठाएको थिएँ, मैले चिनेँ होइन। यसको नानी यतातिर कहाँतिर लिएर आएको थिएँ, सामान पनि यतातिर राखेको छ है। अनि अहिले चाहिँ म वेटिङमा छु है, वेटिङमा छु। अनि यहाँ पैसा चलिरहेछ, अब यो 6 रुपियाँ चलिरहेछ नि त, 6 रुपियाँ होइन। यसमा अब तिमीले 12 नभइन्जेलसम्म जहाँ घुमिनु भयो क्या आफ्नो, अब यतिमा एन्ड गऱ्यो भने पनि 12 बनिहाल्छ क्या होइन। अनि यसबाट चाहिँ हामीलाई 2 रुपियाँ फाइदा हुन्छ, त्यही हो साथीहरू। अब हेरौँ कहाँ जान्छ, मेरो हिसाबमा त्यो यतातिर नजिकै जान्छन् होइन। त्यहाँ अहिले मान्छे कति पाइरहेको थियो कि, अलिक ढिलो गऱ्यो क्या मान्छे आउनु।
प्यासेन्जर आउनु ढिलो गरेँ क्या, लगभग 10 मिनट वेट गरेँ म। अनि दुई तिनजना मान्छे छुट्टिहाल्यो। कहिलेकाहीँ पाउँदै पाउँदैन मान्छे, कहिले यता गयो भने हात दिन्छ, उता गयो भने हात दिन्छ, के गर्नु, मान्छे भएपछि उठाउनु मिल्दैन यहाँतिर, त्यही झ्याउ छ क्या। साथीहरू मैले चाहिँ ड्रप गरेँ होइन प्यासेन्जरलाई, मेरो ठ्याक्क बिल बनाएको थियो, म तपाईँलाई देखाउँछु होइन। यति पनि भएको छैन आज, 16 रुपियाँको बिल बनाएको थियो होइन, अब बुकिङ फी गरेर। अनि त्यही हो, मलाई के भनेछ भनेदेखि त्यो म्याडमले नम्बर दिएर राख, म तिमीलाई फोन गर्छु, जहिले जहिले ट्याक्सी चाहिन्छ त्यति बेला फोन गर्छु भनेको छ होइन। अब खोइ गऱ्यो भने ठिकै हो, अब तर त्यत्रो बिल आउँदैन यसको होइन, त्यही पनि ठिकै छ। अब नानी छ कि सानो नानी छ, अस्ति नै मैले उठाएको थिएँ कि, उठाउनु त सानो नानी रहेछ। यस्तो बेला चाहिँ हामीले ड्राइभरलाई अलिक हेल्प गर्नुपर्छ है, किनभने उनीहरूले पनि अलिकति एप्रिसिएट गर्छ होइन। किन अब त्यो ढोका खोल्नु सकिनँ नि त, बच्चा भएपछि, सानो बच्चा भएपछि यस्तो यस्तोमा चाहिँ अन्त लगेजलाई क्यारी गर्नु चाहिँ हामीले हेल्प गरिदिनु पर्ने हुन्छ ड्राइभरले। अब गरे नगरे तपाईँको इच्छा हुन्छ होइन, गऱ्यो भने चाहिँ जे होस् अलिकति राम्रो पोजिटिभ पाइन्छ होइन। अनि उनीहरूले पनि राम्रो रहेछ ड्राइभर भन्ने हुन्छ क्या। यहाँतिर चाहिँ कस्तो भनेदेखि अब तपाईँलाई यिनीहरूले जसले पनि कम्प्लेन गर्न सक्छ कि यो ट्याक्सीको बारेमा होइन। अलिकति हामीले राम्रो सर्भिस दिएन भने, गाडी साडी रोकेन भने कहिलेकाहीँ होइन, रङ एक्जिट मिक्स गऱ्यो भने पनि कम्प्लेन गऱ्यो भने हामीलाई फाइन आउँछ क्या यहाँतिर चाहिँ, त्यस्तो छ क्या प्रब्लम भनेको। अनि त्यही हो, मैले चाहिँ कार्डबाट पेमेन्ट गरिदिएँ उसले होइन। हाम्रो कार्ड चाहिँ यस्तो हुन्छ है, फोन जस्तो हुन्छ, योबाट पेमेन्ट गर्ने है। यहाँ कार्ड यतातिर यता स्वाइप यता भित्र हालेर नम्बर हाल्दा पनि भयो, अनि स्वाइप गर्नु पनि मिल्यो होइन। यहाँबाट अनि त्यो सेन्सर जस्तो हुन्छ, यस्तो ठ्याक्कै गरिदिनु भयो क्या। अब त्यो साथीहरू आज अब खै यति खास होला जस्तो छैन। अब म जान्छु एकचोटि फेरि परतिर बस्छु। हुन त मैले धेरै टिप छुट्यो न त यति बेलासम्म त मैले 20-30 रुपियाँ हानिसक्थ्यो, त्यो 12-13 रुपियाँमा यता 15-16 रुपियाँमा यता ढलेर बस्यो। किनभने अब बुकिङ आएपछि क्यान्सल गर्नु मिल्दैन क्या। अनि बुकिङ हाम्रो उयो हुन्छ है, जब म्यासेज पनि हाम्रो चेक गर्नु मिल्छ होइन। यहाँतिर सबै लेखेको हुन्छ है। म यहाँ दबाउँछु जब रेभेन्यू, ए Successful भनिरहेको छ।
Request sent successfully.
अब कति पोइन्ट छ यसमा देखाउँछ। त्यही हो साथीहरू, अब हेरौँ कहाँको के को लाग्छ। फेरि एकचोटि म त्यहीँ जान्छु है त। साथीहरू म चाहिँ मान्छे उठाउनु हिँडेको, मैले अघि नै टिप लिएर आउँदा यो मान्छेहरू पर बसिरहेको थियो कि होइन, पर बस स्टेसन बसिरहेको थियो कि कुरेर। अनि मैले यस्तो फर्केर आएको, मलाई हात दिएको, यस्तो गरेर हात दिएर इधर छ भनेर क्या, भाग्यमा छ भने त पाउँछ, नत्र पाइन्न। खोइ अब छ कि छैन मान्छे, ल हात दियो होइन, अब झ्याप्प उठाउने म अघिदेखि यार यस्तो र कुद्नुपर्ने हुन्छ हौ, कुद्नुपर्ने हुन्छ है। मान्छे आइरहेछ है, मान्छे आइरहेछ। अब यस्तै हो भाग्यमा भएपछि के गर्नु। ल साथीहरू मैले चाहिँ टिप लिएर आएँ यो ठ्याक्कै है। त्यो मान्छेलाई मैले पहिला उताबाट प्यासेन्जर लिएर आउने बेला पनि त्यसले हात दिएर आएको थियो त्यो प्यासेन्जरले मलाई। अनि खाली थिएन नि त, मान्छे थिएन नि त, रोक्नु पाइनँ।
Only update.
अनि रोक्नु पाइनँ। अनि त्यहाँदेखि त्यो मान्छेलाई पुऱ्याएँ मैले, त्यो मेरो प्यासेन्जरलाई पुऱ्याएपछि फेरि एक राउन्डबाट घुमेर गयो। अनि फेरि घुम्दै घुम्दै गयो, ठ्याक्कै त्यो बाटो फर्केको त्यो मान्छे त्यहीँ रहेछ क्या, मैले ठ्याक्कै याद आयो। अनि त्यहाँदेखि मैले यतापट्टिबाट यस्तो यस्तो गरेको आइज फर्केर आएर मेरो पालोमा कुद्र गएको होइन, ठ्याक्कै भेटायो क्या मलाई, मेरोमा चढेर आयो क्या। भाग्यमा प्यासेन्जर छ भने यताउताबाट कुदेर जहाँ गएर गयो भने भेट्छ क्या। कति ट्याक्सी हिँडिरहेको थियो त्यहाँबाट होइन, तर कोही रोकेन क्या, कुनै खाली भएर रोकिन्न होइन, कुनै चाहिँ अब प्यासेन्जर हुन्छ त्यो भएर रोक्दैन। कुनै चाहिँ कस्तो भनेदेखि अब हामी त्यो यो के भन्छ यता बिचको लाइनबाट हिँडिन्छ नि त, त्यहाँबाट अब उता पछि गाडी आएर हुन्छ, सडनली हामीले त्यो राइट लिनु मिल्दैन, ठोकिहाल्छ। अब नेपालतिर जस्तो भए त स्लोमा हुन्छ गाडी, यहाँ त अब स्पिडमा हुन्छ नि त। अनि त्यति बेला फटाक्क रोक्नु पाइन्न क्या, त्यही भएर पनि छुटिरहेको होला, त्यही भएर पनि छुट्टिन्छ क्या होइन। अनि त्यहाँदेखि त्यही भएर रोक्नु पाएन होला क्या ट्याक्सीहरूलाई। अनि त्यही भएर मेरो पालो गएर उठाएर ल्याएको, ठ्याक्कै 18 दिरामको उठ्यो। अब म जान्छु एकचोटि उतातिर, अब एक दुईटी भान्छु म, त्यसपछि जान्छु घरतिर, के हुन्छ होइन। धेरै हान्दैन आज, यति कमाइ पनि छैन साथीहरू। अब त्यही हो, कति स्यालेरी के आयो म त्यो पनि भनौँ ल होइन, लास्टमा तपाईँहरूलाई भ्लग एन्ड गर्ने बेला। सो साथीहरू अब म चाहिँ ड्युटी पनि मेरो सिद्धियो होइन, ड्युटी पनि सिद्धाउनु पऱ्यो आज साह्रो साह्रो नै। अनि त्यही हो, मलाई साथीहरूले धेरैले कमेन्ट गर्नुहुन्थ्यो होइन, अब कस्तो के हुन्छ, कतिको कमाइ हुन्छ, के भन्छ यो ट्याक्सी ड्राइभरमा भनेर मलाई कमेन्ट गर्नुहुन्थ्यो साथीहरूले। अब कमाइ त अब मेरो अस्तिको महिनाको स्यालेरी अब त्यही हो, अस्तिको महिनाको स्यालेरी मेरो धेरै कम थियो होइन। 7 महिना म आएको ठ्याक्कै 9 महिना भयो, 3-4 महिनासम्म त्यतिको तपाईँहरूको टाइम वेस्ट हुन्छ होइन, पढ्नुपर्छ, के के गर्नुपर्छ। 3-4 महिनासम्म तपाईँहरूले घर पैसा पठाउँछु भनेर नसोचिनु हुन्छ। त्यही 200-300 रुपियाँ, 500-600 800 रुपियाँ दिन्छ, 800मा अब त्यही यताउता खानेसाने गर्दा के गर्दा त्यतिको ठिक भइहाल्छ होइन। त्यो कम्पनीहरू हुन्छ, कुनै कम्पनीमा दिन्छ, कुनै कम्पनीमा दिन्न। अनि मैले चाहिँ त्यो 3-4 महिनासम्म स्यालेरी भनेको मैले कति थापेँ भनेदेखि त्यही 15-20 हजार, 15-20 हजार नेपाली मैले बचाउँथेँ। 3 महिनासम्म मैले 1 रुपियाँ बचाइनँ, पैसा घर पठाउनु मिलेन होइन खाँदै। त्यसपछि अलिकति त्यही 9-10 हजार, 15-20 हजार जस्तो मैले बचाएँ होइन, खाइपी गरेर। अनि यसपालि चाहिँ जस राम्रै आएको थियो पैसा, लगभग 70-80 हजार नेपाली नै आएको थियो होइन। तर यसमा हाम्रो कस्तो हुन्छ, यति मात्र आएर हुँदैन, लाइसेन्सको पैसा हुन्छ है। लाइसेन्सको पैसा काटेर कुटेर त्यो हातमा भनेको त्यो 400-500 रुपियाँ हुन्छ होइन, 400-500 दिरम। खानु पऱ्यो, खानु आफै हुन्छ यहाँ होइन। अब खानु पऱ्यो सबै कम्पनीले पैसा दिन्छ, तर इन्क्लुडिङ स्यालेरीमा भएर आउने क्या हाम्रो सबै। अनि त्यही हो, खानासाना गर्दाखेरि यताउता तिरतार गर्दा केटाहरूको लिएको थिएँ, यताउता ऋणछिन गर्दा 500-600 रुपियाँ यसपालि मैले बचाएँ भनौँ न, काटकुट गरेर। एक्सिडेन्टको काट्छ कति, अब मेरो एक्सिडेन्ट त थिएन, मेरो फाइन आउँछ, फाइन आउने कोहीसँग हुँदैन होइन, कसैको हुँदैन फाइन नआउने। अब मिनिमम भनेको पनि 200-300 रुपियाँ फाइन आउँछ होइन। अब रेड लाइटको आयो भने त सिधै नेपाली 2 लाख रुपियाँ, 1.5-2 लाख रुपियाँ आउँछ। अनि ट्याक्सीमा चाहिँ त्यही हो, 8-9 महिना तपाईँले पैसा पठाउनु सक्नुहुन्न है, पठाए पनि थोरै थोरै पठाउला होइन। त्यहाँदेखि अब चाहिँ राम्रो हुन्छ कि भन्ने छ होइन। अब राम्रो भयो भने चाहिँ हुन त अब साथीहरूले, हामीसँगै आएको साथीहरूले महिनाको लाख रुपियाँ खाएर बचाइरहेको छन् होइन। त्यो अब उनीहरूको भाग्य राम्रो पनि, उनीहरूलाई गाडी छिटो पायो क्या, सिङ्गल गाडी हामीलाई पाएको छैन नि त, टार्गेट त पुराको तर अहिलेसम्म पाएको छैन। त्यही हो, मेरो यसपालिको स्यालेरी म देखाइदिन्छु आफूलाई होइन। केटाहरूलाई देखाउनु पऱ्यो नि त यार, कमेन्ट गरेको हुन्छ। यसपालिको स्यालेरी मेरो यति भएर साथी हो, यति हो मेरो यसपालिको स्यालेरी। अब यो पठाउँदाखेरि त्यो नेपाली केटाहरूको त्यो यताउता त्यो के भन्छ, अब आस्ते आस्ते अलि हल्का ऋण लिएर पनि पठाएको थिएँ साथीहरूको होइन। त्यो तिर्दा अब कम्पनीले काट्दा के के लाइसेन्सको काट्दा यसपालि लगभग मेरो कति काट्छ नेपाली 30,000 जस्तो यति काटिहाल्यो कम्पनीले होइन, फाइनहरू धेरै थियो नि त। अब त्यही हो, आउनु चाहनुहुन्छ भने अब काम आफूले जङ्गर गरेर गऱ्यो भने त कमाइन्छ नि पछि पछि होइन, स्टार्टिङमा भन्नु सक्दैन। अनि अब अल्छी गऱ्यो भने त फेरि कमाइन्न साथी हो, त्यही हो। त्यही हो, अब आजलाई भिडियो यति नै होइन। तपाईँहरूलाई भिडियो मनपर्छ भने सब्सक्राइब गरिदिनु होला भिडियो च्यानललाई होइन। अनि त्यहाँदेखि मन पऱ्यो भने लाइक पनि गर्नु होला, सेयर गरिदिनु होला अरूलाई होइन, ताकि जो आउनेवाला छ त्यसलाई थाहा होस् नि त होइन कस्तो हुन्छ भनेर ट्याक्सी ड्राइभरमा। त्यही हो साथीहरू है त, टाटा गुड बाई।